नमस्कार, म सुस्मिता थापा फ्रम मकवानपुर। सदाको जस्तै नयाँ दिन नयाँ भिडियो मैले सुरु गरिसकेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। मन परेमा चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु। अनि म चाहिँ अहिले बजार जान लाग्दैछु। मलाई चाहिँ अलिक सन्चो छैन, त्यो भएर हस्पिटल जान लागेको। अनि हेटौँडा बजार चाहिँ भत्काएको छ नि त। अनि म चाहिँ फर्स्ट टाइम आएको नि त हेटौँडा बजार भत्काएपछि। अनि हेटौँडा बजार कस्तो छ म तपाईँहरूलाई पनि कस्तो भएको छ तपाईँहरूलाई पनि देखाउँछु। तर भत्काएको भन्ने मात्र हो, सबैतिर जस्ताहरू टहराहरू लगाइसक्यो भनेको चाहिँ भन्न चाहिँ म चाहिँ अस्ति बेलुका आएको हो नि त। अनि भिडियोहरू लिन नि भ्याइनँ कि, अँधेरो भइसकेको थियो, कतिखेर घर पुग्नु भएको थियो नि त। अनि त्यो भएको भएर हामीले चाहिँ स्वास्थ्य बिमा गर्थ्यौँ नि त। अनि म चाहिँ फर्स्ट टाइम स्वास्थ्य बिमाबाट चाहिँ उपचार लिँदैछु क्या। स्वास्थ्य बिमाबाट चाहिँ उपचार सेवा लिँदाखेरि चाहिँ झन्झटिलो हुन्छ कि हुँदैन, मान्छेहरूले चाहिँ भन्छ नि त कति झ्याउ हुन्छ, यताबाट यता उताबाट यता कस्तो झन्झट हुन्छ, त्योभन्दा पनि पैसा खर्च गरेरै बाहिर जचाउनु ठिक भन्छ नि त। म चाहिँ किन पैसा खर्च गर्नु होइन, यतातिर स्वास्थ्य बिमा गरिरहेको थिएँ, त्यहाँ पनि पैसै तिरेर गर्ने हो गरेको हो नि त। अनि त्यो भएको भएर चाहिँ के छ र भ्याएसम्म चाहिँ अब स्वास्थ्य बिमाबाट उपचार गरौँ भने चाहिँ भ्याएन भने चाहिँ प्राइभेटमा गरौँ ल। अब हेरौँ कस्तो हुन्छ। हेटौँडा हस्पिटल आइपुगेँ म। यो चाहिँ हेटौँडा हस्पिटलको इमर्जेन्सी डिपार्ट।
यहाँ लिने है। झ्याउको रहेछ छ्या।
मैले चाहिँ औषधि लिएँ। अब मेरो ल्याबको रिपोर्ट चाहिँ कति 2-3 घन्टापछि आउँछ भनेको क्या है। अनि 2-3 घन्टा अब यसो हल्लिनु पऱ्यो बजारतिर, सामानहरू किनमेल गर्नु छ। फेरि 2 बजे 3 बजे 3 साढे 3मा चाहिँ फेरि आउने छु रिपोर्ट लिनलाई। औषधि चाहिँ पाएन, 3वटा औषधि ल्याइदिनु भएको थियो, एउटा चाहिँ पायो, दुईवटा चाहिँ बाहिरै किन्नुपर्ने रहेछ चाहिँ। म चाहिँ बाहिर मेडिकलमा औषधि किन्नु छ नि त। अनि मेडिकल त पुरै भत्काएछ, अस्तिकोले होला सायद। अब कहाँ सरेछ नयाँ मेडिकल, मेडिकल कहाँ सरेछ त्यो हेर्नु पर्यो। तर त्यस्तो विधि त छैन रहेछ सोचेको जस्तो भत्काएको चाहिँ। एउटा यो घर चाहिँ अलिकति भत्का जस्तो छ। यहाँ भण्डारी मेडिकल हल थियो, अहिले त छैन रहेछ। घर त यस्तो भत्काएछ, छ कि छैन, बन्द पो छ त नि। घर चाहिँ यतिको भत्काएको छ। यहाँ चाहिँ भत्काए पनि पसल राख्न चाहिँ छोड्ने छैन है साथीहरू, छोड्ने छैन। अब यो यतिकैमा बन्छ होला, भत्किँदैन जस्तो छ है। आउनु एक दिन त आधी किलो भयो। हेटौँडा बजार त ब्याङ्कहरू त के सरेछ र सरेन होला नि, हाम्रो त भित्र छ है। नेपाल राष्ट्र ब्याङ्क चाहिँ भत्कियो होला नि।
नेपाल ब्याङ्क चाहिँ भत्कियो हो। नेपाल ब्याङ्क चाहिँ भत्कियो हो क्या, राष्ट्रिय ब्याङ्क चाहिँ भत्कियो।
ए सेल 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 भन्दै हेर्नु, सेल भनेर ठगेर है। आमामामा, हामी चाहिँ आज मोमो बनाएर खान लागेको। अनि उहाँलाई मैले कुकमा भर्ती गरिसकेँ। इस्कुसको मोमो है, इस्कुसको मोमो बनाएर खान थालेको। तपाईँहरूले खानु भएको कि नै? म चाहिँ मैदा मुछ्दैछु, उहाँ चाहिँ इस्कुसको बोक्रा फाल्दै हुनुहुन्छ। यो चाहिँ इस्कुस, यो चाहिँ पनिर, अनि यो चाहिँ प्याज, प्याज, प्याज,
प्याज, प्याज होइन प्याज।
प्याज। अब यहाँ म मिक्स गर्छु। घिउले झानेको मोमो खाने हो आज। नर्मल मसला हालेँ है, हाम्रो घरमा तरकारीमा जे युज गर्छ नि त्यो मसला। थोरै धुलो खुर्सानी, खुर्सानी चाहिँ म धेरै हाल्दिनँ, हाम्रो घरमा पिरो खानुहुन्न नि त। नुन अनि मोमो मसला। भात आइसक्यो। यसमा चाहिँ थोरै मेथीले पड्काइदिन्छु। प्याज नपुगेर काट्न लगाएको कि मैले उहाँलाई। आमै आमै, तपाईँले बुढो कहिले काटेर भ्याउनुहुन्छ नि?
ए सिलिङ लगाइदियो कि कसो कसो खानु।
किमा मोमोको रोटी
हातले झिक्ने कि यसले झिक्ने?
त्यो चम्चाले
यसले।
ए यति कति यति
एक चम्चा हाल्नु न, एक चम्चा।
हजुर होइन होइन, यति यति खै थाप्नु त यसो अलिअलि हाल्ने कि यति फुलिन्छ नि त।
कसरी थाप्ने यसो गर्ने होइन, यो यसो यसो यसो
कुचु कुचु मुजा बनाउनु न,
बनाउनु बनाउनु भयो।
खाना भइहाल्छ नि, नराम्रो भयो भने
कस्तो गर्छ।
एकवटा।
डल्लो चाहिँ बरु आउँदो रहेछ,
ल डल्लो बनाउनु न त, डल्लो बनाउनु त।
यस्तो।
ल वाउ, फर्स्ट मोमो है।
ल गाइज गरौँ न,
ल गर्नु गर्नु, तपाईँले गर्नु।
कस्तो डल्ले पार्ने के
ए यसरी गर्ने, यसरी
डल्लै बनाउनु।
यसो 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 कसो गर्थ्यो
ठिक छ, खाना त भइहाल्छ।
यस्तो के
कौन है ये लोग? कहां से आते हैं ये?
भइहाल्यो नि त होइन।
अब गरेको गरेको भने त आउँछ होला। त्यस्तो कस्तो लाग्थ्यो
यस्तो हो क्या भाउजू, यसरी गर्ने होइन।
कस्तो
बिचरा फर्स्ट टाइम बनाउनु होला नि तपाईँले।
आधै हो छोएको पनि अस्ति नै छोइन।
यहाँ हेर त
वाउ, हाम्रो फुपूको मोमो। भाउजूको ट्यालेन्ट त देखियो, अब देवरको ट्यालेन्ट है।
है त, ल है त गाइज, म नि अब
यसो यसो गर्छ फेरि मान्छेले हेरेर। डल्लो हो कि उ गर्ने कि है,
अलि भएन हुन चाहिँ, तर प्रयास चाहिँ गरेँ है मैले।
यसो यसो गरेर
मैले चाहिँ आज होइन यो बनाउन सिकाउँदैछु ल।
यसो गर्नु भाउजू, यो यसो गर्नु,
आउनु त। ए म त बोलिदिनु नि त, कस्तो बोल्न थालेछ
आइसक्यो आयो।
सुन्नु न, यस्तो गर्नु होइन, सुन्नु, यो यस्तो यो जोड्यो होइन, यसरी जोड्नु।
कसले बना
अब यसलाई पनि ल्याएर यो यस्तो गरेर यहाँनिर जोडिदिनु होइन, यसलाई ल्याएर यसरी जोडिदिनु होइन, होइन हुन्छ।
अनि यता
अनि यसलाई पनि यसरी जोडिदिनु होइन, अनि यसलाई पनि यसरी जोडिदिनु, अनि भयो भने त यो मोमो भने।
ठिक हुन्छ है।
अभी मजा आएगा ना भिडू।
खै
लामो लामो त्यो त होइन,
खै एकचोटि दिनु त, म सिकाउँछु। मैले गर्ने चाहिँ सिकाउँछु।
यो त अलिअलि आयो लाग्छ गरिरहेको छ।
मैले चाहिँ यसरी गर्छु कि बुबा, मलाई नि आउनु त आउँदैन होइन, मैले चाहिँ यसरी गर्छु कि यहाँ यसरी लिन्छु होइन, यस्तो गर्छु, यसरी यसरी एउटा हात धकाल्ने, अर्को हातले यसरी मुजा बनाउने हो कि।
कोट्याउनु ए त्यो एउटा हातले धकेल्ने रहेछ। ए
तल पनि सपोर्ट गर्नु पऱ्यो मोमोको डल्लोलाई नि होइन।
ल ल ल एउटा बनाउनु त म
औ दामी दामी दामी।
ल म बनाउँछु।
नि छैन के। ए एउटा हातले यसरी कसरी यसरी धकेल्ने, हामीहरू त यता भुत्ती छ के नगरेको
चित्त चाहिँदैन।
यसरी धकेल्ने, यसो यसो गरेर धकेल्ने।
ल है, उहाँको मोमो बनाइ स्टाइल। ल
मैले बनाएको छैन गाइस कहिले पनि।
ल अच्छा ट्राई गर्नुहोस् ल। हुनु न ल ल।
यसो रे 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 पिट्ने हो के होइन,
खै कस्तो मोमो?
झ्या पाक्दैन है फेरि।
ए
पाक्दैन? कसरी पाक्दैन?
पाक्छ पाक्छ।
ए यो
चोरी भए हो रो जान्थ्यो उडेर।
ती आउँदो रहेछ फोन पनि।
कसको
त्यो कसो भन्ने?
के भन्नुभयो
त्यो आउँदो रहेछ फोन पनि।
बुवा? के हो यो?
खै मलाई थाहा छैन।
होइन के यो, के हो यो?
मोमो भन्छ क्यारे।
ए कति आउनुहुँदैछ यसको फोन पनि भनेर
कान्छा कान्छीले आज मोमो बनाएछ, खाएर आएको छ हामी त।
हाम्रो सबैले हेर्नु है।
सुन्यो? हेर्छ कि हेर्दैन होला।
भिडियो हेर्नुहुन्छ नानीहरूले?
हेर्छ बाहिर पनि पुग्छ,
तपाईँलाई कस्तो लाग्यो मोमो?
बाहिर पनि पुग्छ।
बाहिर पनि पुग्छ, विदेशमा पनि पुग्छ।
ल कान्छी, त्यो हामी त मोमो खाइरहेको छ है।
भात खाए के गर्यो?
काठमाडौँको दिदीहरूलाई पनि भन्नु, बाहिरको हेटौँडाको दिदीहरूलाई पनि सबैलाई भन्नु पर्यो नि त नि।
काठमाडौँको दिदीहरू के गरेछ? खाना खाँदैछ कि सुत्दैछ कि होटल चलाउँदैछ कि कहिले सुतिसक्यो होला? ल हामीले अब मोमो खाएको आज भर्साटै।
हामी त ल हामी त मोमो खायौँ है आज गाइज। भन्नु न यता के
ल ल ल ल गाइस, ल मोमो भेज मोमो ल है, ल मिठो मोमो ल।
यो मान्छेलाई झन् गाई मोमो खाएको मेरो कान्छी बुवाहरूले बनाएछ हुन्न।
ल मिठोसँग खानु पर्यो भेज मोमो, पनिर मोमो खै टुटो भए।
आज बाबु तिम्रो म कम्पिटिसन गर्ने भनेको होइन, यहाँ पैसै झरेर क्या।
पैसा झऱ्यो, पैसा नझरे
कसले झार्नुहुन्छ?
ल 40वटा मोमो खाएँ म 1000 रुपियाँ।
1000 रुपियाँ निकाल्नु पहिला अगाडि निकाल्नु ल।
मोमो बनाउनु पर्यो नि 40वटा।
छैन।
बनाएको लिएर आउनु
यति हो खान्छु त म यति खानु सक्दिनँ।
साथीहरू है, अनि मोमो बनाउने भनेको, मोमो च्यालेन्ज गर्ने भनेको यहाँ खै कसै पनि आउनु भएन डोनर। पैसा राख्नु न, मैले त जित्दिनँ, हेर्नु बाबुले हो जित्ने भनेको।
डोनरवालाई चुप लगाएर बस्नु।
हाम्रो चाहिँ यहाँ 400 रुपियाँ हुन्छ कि 500 रुपियाँ हुन्छ है। 400 रुपियाँ चाहिँ कन्फर्म भयो। बाबु पानी रेडी गर न।
चासै हुन्छ।
मैले जितिहाल्छ नि।
कसले जित्छ अरे? त्यो पनि तिमीलाई होस् भनेर, मलाई त के पैसा आवश्यक छ र है।
लड्केर त्यो नछेर
छिटो पानी रेडी गर, पानी रेडी गर।
40वटा होइन, 15वटा।
होइन होइन, पानी रेडी गर न। छिटो खाने भनेको कि, छिटो खाने भनेको कि।
छिटो छिटो कतिवटा खाने?
15वटा।
अब कतिवटा पुग्छ त्यहाँ? 15 15वटा।
15 दुई प्लेट खाने मोमो चाहिँ 15 हुन्छ।
बाबु होइन कि छिटो खानेमा भनेको कि, धेरै खानेमा होइन क्या।
ए
कुरा यस्तो यता सुन्नु न,
तिमी कम्पिटिसन गर्ने नगर्ने अब कुरा यसो र कुरा उसो होइन।
गर्ने हो, हाल्नु न, हाल्ने बित्तिकै जितिन्छ, धाने दिदी मै खाने।
हेलो गाइस, नमस्कार, म सोभिता थापा
गाइस, आज चाहिँ हामी नमस्कार, म चाहिँ अनुराज
जग्गा मगर। हामी चाहिँ आज मोमो कम्पिटिसन गर्न लागेको।
थापा मगर।
मोमो धेरै धेरै छैन, कतिवटा बाबु? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ।
12वटा छ मेरो।
म 40 40 खाने होइन।
40 रुपियाँ हामीले बनाएकै छैन। अनि जित्नेलाई चाहिँ पैसा कम्पिटिसन, पैसा चाहिँ अङ्कलले र फुपूले हो राख्नुभएको। 1 2 3 400, 400 छ, 500 100 रुपियाँ चाहिँ उता फुपूलेबाट आउँछ।
त्यही हो, मैले जितेँ।
थाहा मलाई हो, मोमो त उसले जित्छ तैपनि।
जसले जित्छ उसले पैसा दिने।
जसले जित्छ पैसा लिएर भागिहाल्ने है।
1 2 3 गो। ल है ल ल है ल ल छिटो छिटो, फेरि सास चाहिँ फेर्ने है, फेरि सास फेरि बिर्सेला दुइटैले।
आइँदैन आइँदैन। तेरो
नहाँसिकन किन हाँस्या? सिँगाले चोक्नु लाग्यो यिनीहरूले। दुईटा मोमो आएर मरि पनि हाँसिने अनि के जित्ला खोइ? देखिरहेको छ नि भाउजूको नि।
आन्टी तपाईँले सानो सानो हालेको छ तपाईँ।
खानु कम कम उत्रो उत्रो छ नि ऊ।
सक्यो भने त झर्छ लानुपर्छ। के गर्नु धेरै त खान सक्दैन होला रे, त्यो कम्पिटिसन त आउनु।
बराबरै छ।
होइन नि, उसको चारो छ।
यस्ता हाँनीहरूले खान्छ त। म भए अघि नै सिधिसक्थ्यो।
खावे बराबर।
देखाएको छ अघि नै, देखाएको छ दुइटालाई।
होइन, उनीहरूलाई दिँदैन।
छ्या फोहोर भुइँभरि लाग्न लागिसक्यो।
सिएम पनि साँच्ची नै भयो।
यस्तो तालले नखाऊ है नखाऊ, मर्ला।
ना ना ना।
किन हाँस्यो? फोहोर लागिसक्यो सबै। छ्या।
यसले चाहिँ नभन्नुहोस्।
गोबर गम भयो भने।
उनीहरूलाई कस्तो साथीहरू कहिले कम्पिटिसन गरिरहेको हुन्थ्यो।
हेर्नु त मामा।
यो चाहिँ छिटो भयो होइन। आन्टीले जित्यो, आन्टीले जित्यो।
किन नखाएको?
त्यसले जिती जिती जिते जिते नि त्यसले नगऱ्यो नजितेको।
हार्यो औँठीले।
क्यामेरा अफ गरिदिउँ त्यो।
बन्द गरिहाल्छ नि त्यो बिच बिच काटेर।
म चाहिँ फर्स्ट भएँ।
मैले पहिला
यति।
एउटा चुप पनि भन्नुहुन्न नि त फेरि।
घिनै लाग्दो भए हेर्नै।
हँसाउनु भएर कि नाकतिर सर्केर कस्तो आँसु आएर है।
पैसाले हराउनु पाएँ नि त।